लाग्यो भन्दैमा सिरो कोडेर दिउँसै घरमा सुत्ने मान्छे हो।
भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि।
सुन, कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार? कोही सिसाको घरमा बसेर ढुङ्गा हान्न सक्दैनन्। मलाई संसार थाहा छ यो बारेमा।
कुरी कुरी भइरहेको सरकारको धन्न अख्तियारले आँट गर्यो। अख्तियारलाई धन्यवाद दिनुहोस्। त्यो अस्ति गगन थापाकै विरुद्धमा बोल्दै दिएको थिएँ मैले एकपल्ट, तर आफू चाहिँ कमजोरी गर्ने, अर्काको विरुद्धमा यसरी देखाउने, यसरी यसरी देखाउने भने एउटा औँला यसरी देखाउँछ नि, तिनवटा औँला त आफैतिर देखाएर छ नि त। केपी ओलीले राजा वीरेन्द्रसँगै 45 सालमै सोमबारको दिन अरे निवेदन हालेर म चाहिँ के के सहयोग गर्न तयार छु, मलाई राजनीति गर्नको लागि के गर्नको लागि 10 करोड रुपियाँ चाहियो सहयोग भनेर राजालाई नि बिन्ती हालेर वीरेन्द्रलाई हालेको थियो अरे त।
केपी ओलीले
केपी ओलीले ग्रान्ड डिजाइन 2 जुन चाहिँ हेर्दाखेरि विपद विपद जस्तो लाग्छ, तर त्यो विपद पनि हो कि होइन भने मान्छे कन्फ्युज हुन्छन्। हो त्यही भनेको गड रिभोल्युसन। जेठ 22 गते जुन 5 जेठ 23 गते तपाईँहरू मेरो भेट भयो भने अनि त्यतिखेर कुरा गरौँला।
रविन्द्र मिश्र छुट्नेतिर गएको हो।
यत्रो दिन कुन कुन मुद्दा अन्तर्गत यत्रो दिन राखेको तिनीहरूले हेर्नु त, थपेको छ थपेको छ थपेको छ थपेको छ, तर यो थपेको छ थपेको छ के गरेको नाटक कसले दियो आदेश तिमीहरूलाई? किन प्रहरी पनि लाज अलिकति पनि लाज पचाएर त काम गर्नु पऱ्यो नि प्रहरीले। समृद्ध नेपाल र सुखी नेपाली के भन्नुहुन्छ? अनि त्यो गभर्नर नियुक्ति गरेर यत्रो दिन किन लागेको त? मेरिटोक्रेसी हेर्ने त्यो क्रेसी गर्न के 10 दिन लाग्छ, 1000 दिन लाग्छ, 3 दिन लाग्छ, 1 महिना लाग्छ? नेपाल सरकारकै हँस्यौली भइरहेको छ। किनभनेदेखि दुई छानबिन छनौट गर्ने समितिका दुईजनाले पालो पालो गरेर राजीनामा दिए।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अहिले टेरामक्स खरिद प्रकरणमा अख्तियारले पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको छ। सरकारका काम कारबाहीहरूप्रति धेरै आलोचना भइरहेछ, तर आलोचनाको बीचमा सरकारले एउटा सफल हुँदैछ कि भन्ने अहिले चर्चा छ। यो टेरामक्स खरिद प्रकरण के हो, यसमा कसरी मोहनबहादुर बस्नेत मुछिए, अन्य व्यक्तिहरू कसरी परे, यसबारे बताइदिनु।
कर्मचारीहरूले नि मन्त्रीले यसो आँखा नसन्काएसम्म केही गर्न सक्दैनन्। कर्मचारी त्यो कर्मचारी पऱ्यो होला नि, तर के छ भनेदेखि यो घटना आजको होइन क्या, उहिले मन्त्रीको झन्डा हल्लाउँदै गएका थिए अरे क्या अख्तियारमा बयान दिन भनेर, मन्त्रीकै हैसियतले गयो क्या, यसो हुन्छ नि यताउता। धन्न अख्तियारले आँट गर्यो, अख्तियारलाई धन्यवाद दिनुहोस्।
अख्तियारले आँट गरेको हो यो।
आँट गरेको त होइन, तर यो अहिलेदेखि उहिलेदेखि गरेको बल्ल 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 यिनीहरूले
उनले केही दिन अगाडिको संसदमै भनेका थिए, यहाँ कसैमाथि पनि प्रतिशोध हुनसक्छ, ममाथि पनि हुनसक्छ। अहिले जो सरकारमा छ उसले विपक्षीलाई गर्ने, विपक्षी सरकारमा पुगेपछि फेरि अहिलेकोलाई गर्ने जुन प्रवृत्ति देखाएको छ, यो एकदमै घातक हुनेछ भनेर उनले भनेका थिए नि। त्यही अन्तर्गत हो कि के हो यो?
त उनले हो त्यो उनले बोले। अब बोलिसकेपछि त्यहाँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने के भन्छ, जब केपी ओलीको दिमाग सन्कियो अनि को को थन्कियो भनेको ठेगान हुँदैन भनेको थियो क्या। केपी ओलीलाई कुनै पिन्च हुने गरी भने आफ्नो कमजोरी हुँदा हुँदै अर्कोलाई पिन्च गरी भन्नु हुँदैन क्या। उनले जुन साँडे प्रवृत्तिले बोले नि त, त्यो अस्ति गगन थापाकै विरुद्धमा बोल्दै दिएको थिएँ मैले एकपल्ट होइन। हामीले बोल्न सुहाउँछ, हामीले केही चाहिएको छैन, तर आफू चाहिँ कमजोरी गर्ने, अर्काको विरुद्धमा यसरी देखाउने, यसरी यसरी देखाउने भने एउटा औँला यसरी देखाउँछ नि, तिनवटा औँला त आफैतिर देखाएर छ नि त। त्यही भयो उहाँलाई। त्यसै म चाहिँ के छ भनेदेखि अस्ति नै गइसक्नुपर्ने मान्छे अहिले भर्खर जानुभयो भन्ने लाग्छ। तर नेपालमा के छ भने शासकहरू हतपत जाँदैनन्। राणाहरूलाई सात माफ थियो भन्छन् नि होइन, यिनीहरूलाई पनि एक दुईवटा चाहिँ काण्डहरू माफै हो। तर के गर्नु, अथवा के अरे अख्तियार पनि त इज्जत बचाउनु पऱ्यो नि त, केही न केही त लानु पऱ्यो। कसको लाने त? एउटा राम्रो लगिदिएर अहिले के हो सिचुएसन थाहा छ के हो? अहिले भूमि सम्बन्धी विधेयकको चर्चा हुँदैछ। भूमि सम्बन्धी विधेयकमा खैरो खनेर गाली गर्छन् अब यहाँ केपी ओलीलाई कल्ला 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 मान्छेहरूले, यो सब गिरिबन्धुको लागि यो गर्न आँटेको भन्छन्। चट्ट यहाँनिर एउटा घटना गराइदिए सबै तपाईँ यता उता जानुभयो, अब डाइभर्ट हुनुभयो, यता पास हुनुभयो, किन कहाँ गर्नु त गरिरहेको छ नि उसले भन्नु पाइयो नि त। भनेपछि त्यो गिरिबन्धु के भने भूमि सम्बन्धी विधेयक पास गरेर ऐन बनाएर गिरिबन्धु लगायतका अरू पनि उसमा बैतरणी तर्नको लागि एउटा नयाँ फन्डा ल्याइदिए र त्यसमा मान्छे चर्चा गर्न थाले। सरकारले चाह्यो भने सके गरेको छ, सरकारले गरेको यो अख्तियार त स्वतन्त्र हो नि निकाय, अख्तियारले गरेको। त्यहाँ प्रेम राई हुनुहुन्छ, अर्को को हुनुहुन्छ, अर्को को हुनुहुन्छ, उहाँहरूले पो गरेको त, उहाँहरूलाई धन्यवाद दिनुहोस् न।
तर पनि राजनैतिक हस्तक्षेपको हुन्छ भन्ने आशंकाले केही न केही प्रभाव पर्छ कि भन्ने, यो पर्दैन भने पनि आम जनतालाई विश्वास छैन कि।
होइन त त्यो पर्ने भयो। तपाईँले अस्ति नै हाम्रो प्रकाशमान सिंहको दिदीसहित पर्या होइन त, परेको त गरे त्यो पनि ल्याए त होइन। भनेदेखि त त्यो त कति दिन राख्ने त के त्यो एउटा के हुन्छ नि, अन्डालाई ओथारामा राखेपछि कति बच्चा जन्मिन्छ कि जन्मिँदैन कि त्यो त्यत्तिकै हुन्छ? त्यो बच्चा जन्मेको हो क्या त्यो चाहिँ। ओथारा राख्ने अख्तियारले ओथारा कति दिन राख्ने त, एक दिन जन्मनै पर्छ। अनि ओथारा राख्दा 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 धेरै ढिलो गरेर जन्माएको हो क्या दुइटै।
भनेपछि यो प्रकरणमा मोहन बस्नेतले गलत गरेकै छन् भन्ने तथ्याङ्क आएको के
होइन, म अब त्यो त अदालतले गर्ला, उसले गर्दा, तर मैले के भन्छ भने कर्मचारीले एक्लै चाहिँ गलत गर्दैन क्या। त्यो कर्मचारीलाई निर्देशन त्यो कर्म के अरे मन्त्रीहरूले दिएकै हुन्छन्। पहिले पहिले चाहिँ मन्त्रीहरूलाई उन्मुक्ति दिन्थे, कर्मचारीलाई थुन्थे। यसपालि चाहिँ दुइटैलाई लगाएका छन्। धन्यवाद छ अख्तियार भन्नुपर्ने स्थिति छ क्या अहिले। तपाईँले हेर्नु, अख्तियारले त्यो उसको पनि खोजिरहेछ, पोखराको अख्तियारले धेरै पहिला उ गरेको हो नि त, अख्तियारले गरेको छ, अर्को खोजेको छ। अख्तियारले यसपल्ट भन्नु न कुनै कुनैमा चाहिँ अब नो भनिदिन्छन् होला केपी ओलीले, त्यसो उनीहरू हातको त गर्न सक्दैनन्। तर धेरै कुरा अख्तियारले खोजिरहेको छ, उसको म्यान पावर अनुसार, उसको शक्ति अनुसार उसले काम गरिरहेको छ। मैले हेरेको छु जिल्ला त्यो क्षेत्र लेभलमा पनि, प्रदेश लेभलमा पनि अख्तियारहरूले राम्रो काम गर्दैछन्, अख्तियारले रिसर्च गरिरहेछन्, काम गरिरहेछन्। किन केही होस् भन्ने चाहना त छ क्या उनीहरूलाई पनि, अख्तियारका कर्मचारीहरूलाई अथवा अख्तियारका प्रमुखहरू जो जो हुन्छ उहाँहरूलाई। तर तपाईँले भने जस्तै मुद्दा कमजोर बनाइदिन पनि त्यस्तो गरेको कहिलेकाहीँ हुन्छ क्या। फेरि किन लग्यो मुद्दा नि, यो बेला लग्यो भने ट्याकटुक सरकार चाहिँ मिलाउन सकिन्छ क्या, छिटो लग्यो अर्को आएर फेरि भइदियो भने फेरि के हो के हो। यसो अलिकति लागेछ, झाप्प लागेछ भने निलम्बन परिन्छ, फुकाइहालिन्छ नि भन्ने दृष्टिकोणले पनि मिलापत्र गराउनको लागि पनि मुद्दा चलाएको हुनसक्छ क्या।
तर पनि अहिले जो सरकार पक्षमा छ, सरकारको नेतृत्वमा सहयोग गरिरहेछ, उही पार्टीको सांसदमाथि भन्ने, अनि त्यो कारणले पनि अलिकति
होइन, अनि पार्टी सुन्नु न, पार्टीको विधानमा भ्रष्टाचार गर्न पाइन्छ भन्ने छ त। म त के भन्छु भने नेपाली काङ्ग्रेस पार्टीले त्यो सर्लाही जिल्लाको नेपाली काङ्ग्रेस सभापति जो अहिले सर्वोच्चले फैसला गरियो भने जेलसहित कैद सजाएर करोड समथिङ रुपियाँ चाहिँ जरिवाना जो तोकिसकेको छ, त्यसको आधारमा त्यो नेपाली काङ्ग्रेस पार्टी स्वयंले त्यो पार्टी सभापतिलाई कारवाही गर्नुपर्ने हो। सर्लाही जिल्लाको अहिलेको पूर्व पार्टी सभापति दुईजना यहाँनिर हिँडिरहनु भएको छ, हेर्नुहोस्। उहाँ काठमाडौँ आएर यो किन यस्तो भयो, त्यहाँलाई अर्को कारवाही तोक्नुहोस् भनेर, तर गगन थापा गनगन गरेर त्यहाँनिर के उनको मिलोमतो छ, हुनै दिँदैनन् अरे भनेर उनीहरूले त्यहाँनिर रिस अलिकति आक्रोश पोख्दै हुनुहुन्थ्यो। सायद एक दुईवटा न्युज स्युज पनि आइरह होला, किन उनीहरूसँग कुराकानी भइरहेछ। तपाईँहरू पनि कुन दिन पुग्नुहुन्छ उहाँहरू, हेर्नुहोस् के। यहाँ त के छ भनेदेखि कहीँ काम नलागेपछि राजनीतिमा काम लाग्दो रहेछ के। यो चाहिँ यसको चाहिँ एउटा रिसर्च गर्नु पऱ्यो बरु के, कहीँ काम नलागेपछि राजनीति फिट।
नेपालको सन्दर्भमा
नेपाल डनबाट रिटायर भएपछि अब के गर्नु बुढेसकालमा राजनीति गर्नु सुरु, डनमा भ्रष्टाचारी गयो।
मास्टरबाट रिटायर भएपछि राजनीति गर्ने,
अनि त्यसका कहाँ कहाँ त्यो पैसा धेरै कमाउनेहरू
व्यापारी भएपछि राजनीतिमा आउने।
कालोबजारी, सबै व्यापार त आउँदैन, कति व्यापारलाई मतलब हुँदैन त्यो चाहिँ, तर कालोबजारी गर्नेहरू चाहिँ आउँछन् फेरि। अब त्यो
तर यही टेरामक्स प्रकरणमा सुरुवाती नीतिगत निर्णयमा मोहन बस्नेत होलान्, तर त्यस पछाडिका यहाँ 70 करोडको डिल गरेका गोकुल बास्कोटाहरू, त्यस पछाडिका ज्ञानेन्द्र बहादुर कार्कीहरू, उनीहरूमाथि चाहिँ किन अनुसन्धान भएन भन्ने अर्को एउटा प्रक्षेपण छ नि डाक्टर साहब।
होइन तपाईँ त त्यस पछाडि तर सुरु भयो नि त अहिले। यिनीहरूले बक्नु पऱ्यो नि, त्यहाँ भन्नु पऱ्यो नि त, यसले गरेको यति गरेर प्रमाण ल्याउनु पऱ्यो, कति प्रमाण लुकाएको होला नि त्यहाँनिर मान्छेहरू, अर्का साइन गराएको होला नि, उनीहरू त्यहाँनिर मन्त्री हुने बित्तिकै त्यहाँ उसले खान्छन् भन्ने छैन नि त। मन्त्रीको त्यहाँ फोन गरेर हुँदैन नि त।
होइन, गोकुल बास्कोटाले त डिलै गरेको सुनिया हो नि आवाज, होइन त्यो पनि त हो नि त डाक्टर साहब, तर किन भएन भन्ने छ नि।
त्यसको त तपाईँले उसले फोन गरेको के छ भने उसको फोन, त्यो विजय प्रकाश मिश्रको फोन, उहाँले सुरुमा भिडियो खिचेर कोहीसँग कुरा गरिदियो के अरे खिच्छु भनेर, अनि तर उहाँले त्यो मिस्टेक भएर ब्यागमै राख्नुभएछ क्या, त्यो रेकर्ड भइरहेछ, रेकर्ड गर्छु भनेर गरेको होइन उहाँले फेरि।
अनि रेकर्ड भइरह्यो नि त्यहाँ सुनिएका संवादहरू त।
त्यही त सुन्नु न, अनि उसले रेकर्ड गर्छु भनेर गरेको होइन, अनि गोजीभित्र रहेको मोबाइल रेकर्डको आवाज मात्रै सुनियो। अब त्यो आवाज परीक्षण गर्ने को त? अख्तियार हो, अख्तियारसँग छ त्यो अधिकार। प्राविधिक मान्छे कहाँ छ त? भने जहाँ प्राविधिकले परीक्षण गर्छ उसले त्यसलाई मान्यता दिएन, सकिने कुरा। तपाईँ त्यो निर्मला पन्तको केसमा डिएनए टेस्ट गर्ने को? म हो, तपाईँ हो? डिएनए टेस्ट गर्ने कि मान्छे अहिलेसम्म फेला पार त? जसको टेस्ट गर्नुपर्ने उसको गरेको छैन। हामीसँग सोध्नुहोस् न, हामी भन्दैछ यो टेस्ट गर्नुहोस् अनि थाहा हुन्छ भनेर। टेस्ट गर्नु पऱ्यो, जसलाई जसलाई शङ्का गरेर मान्छेले भने त्यसको टेस्ट गर्नु पर्दैन। तर के गर्नु त यहाँनिर तपाईँले हेर्नुभयो भने मदन भण्डारीको हत्यामा त भिसेरा टेस्ट गर्दा पानी नै थिएन पेटमा भन्छन्, जीपभित्र कोचिएर तल झरेर 14 किलोमिटर पर गएर मान्छे भेटिएको छ है, 14 पल्ट यो लास भेटिएको छ, तर मुखमा पानी कसरी पसेन त? टेप लगाएर राखेको थियो नि पहिलेदेखि मान्छेले, होइन? नाकबाट पनि पानी पस्छ, मुखबाट पनि पस्छ, आँखाबाट पनि पस्छ भन्छ मान्छेले, हेर्ने त्यो किन? तर 14 किलोमिटर बग्दा पनि पानी पसेन, टेस्ट त आयो, तर त्यो त्यस आधारमा कुनै कारवाही भयो त? भएन नि त, खै त दुर्घटनै हो भने।
अब यसले गर्दा के देखिन्छ भने कानुनमा के मिलाउनुपर्छ एक दुईवटा मिलाउँछन् क्या। तपाईँले हेर्दा नि कहिलेकाहीँ के हुन्छ भने नि घुन मकै पिस्दा घुन पिसे जस्तै उनले जुन किसिमले सान देखाए, मन्त्री भएर गयो नि जुन सान देखाएर उसमा के चाहिँ गर्न सक्छ भने इगो देखायो होला, बयान लिँदा गयो नि, त्यसले पनि उनीहरूलाई हट गऱ्यो त्यहाँ होइन।
बयान दिन, बयान दिन।
अर्को कुरा के हुन्छ भने कतै चिया पसलमा यताउता भाषण गर्दा ठुलो कुरा गऱ्यो होला अनि यो अलिक ठुलो कुरा गर्न थालेछ भन्ने पनि भयो होला एउटा। अर्को चाहिँ उनको जुन क्षेत्र हो त्यहाँ कुनै एमालेको अर्को तयारी होला कि मान्छे, एमालेको चाहिँ कोही उसको सेकेन्ड भोट ल्याउनेहरू हुन्छ नि त, त्यसैले यसलाई चाहिँ तर्न लाएदेखि मेरो चाहिँ स्योर जित हुन्छ है, यसमा तपाईँले जसरी पनि गर्नु पऱ्यो के बा भन्यो भने अनि त्यो सिट ए त्यो सिट हामीले बढाउनु त्यसलाई चाहिँ ठिक लाउनु, त्यसो भए कहाँ कहाँ छन् त्यस्ता खोज न, त्यसो चाहिँ निलम्बनमा पारिदिएर ऊ चुनाव नउठ्ने बनाइदियो भने त्यसलाई अनि हाम्रो एमाले जित्दैछ भने खोजौँ भने त्यस्तो पनि त्यो पनि एङ्गल हुनसक्छ। अब त्यो म चाहिँ त्यो कल्पना गरेको है, फेरि यस्तो पनि हुनसक्छ। त्यो चाहिँ अब उसले बुझ्नुपर्ने कुरा हो, किनभने राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस्, जे पनि गर्न तयार छ। मलाई आज एकजना मान्छेले के भन्यो भनेदेखि केपी ओलीले राजा वीरेन्द्रसँगै 45 सालमै डेट चाहिँ मैले ठ्याक्कै तर सोमबारको दिन अरे, फेरि 45 सालको कुनै डेट कुनै महिना कुनै गतेको सोमबारको दिन निवेदन हालेर म चाहिँ के के सहयोग गर्न तयार छु, मलाई राजनीति गर्नको लागि के गर्नको लागि 10 करोड रुपियाँ चाहियो सहयोग भनेर राजालाई नि बिन्ती हालेर वीरेन्द्रलाई हालेको थियो अरे त केपी ओलीले।
केपी ओलीले।
अनि त्यो चाहिँ एकजना हाम्रो सरलाई चिनेको एकजना हुन्छ रिसर्चर, उहाँलाई चाहिँ मरिचमान सिंह श्रेष्ठले फोटोकपी गरेर दिएको थियो अरे। अब मरिचमान सिंह श्रेष्ठ अहिले छैनन् हेर्नुहोस्, अब त्यो कुनै ठाउँमा त्यो त होला, अथवा त्यो कुरा चाहिँ मैले के छ भनेदेखि त्यतिखेरका एमालेका मान्छेहरूलाई थाहा होला क्या, अथवा राधाकृष्ण मैनालीलाई सोध्नुभयो भने केही न केही मान्छे 10 करोड भनेका कुरा देखेर कसैले चाहिँ ठ्याक्कै नहेर्ने मान्छेले चाहिँ 1-2 करोड चाहिँ होला भन्ने भन्छ नि त। त्यस्तो कुराहरू छ हेर्नुहोस् होइन। तर अब के भन्छ, जसले हान्यो उसले जान, म के राजनीतिमा जसले हान्यो उसले जान, केपी ओलीले पनि जाने, हान्ने जाने, जति भेटाए भेटाए जति गर्न सकेछ गरिरहेछन्, बुढेसकाल लागेछ, अब चाहिँ धेरै नगर न भन्नु मात्रै हामीले भन्ने हो, अरू त के भन्ने र, अब गरेर गइसक्यो, अब ल्याउन सकिँदैन, कानुनले भ्याउँदैन।
अहिले यता त्यहाँबाट त व्यक्तिगत स्वार्थदेखि बाहेक त अन्त कोही
नेपालको संविधान के अरे उसमा कानुनमा अख्तियारले मन्त्री परिषदको निर्णयबाट गरेको पनि अख्तियारले पक्रिने भन्ने हुनुपर्छ क्या। गोकुल बास्कोटाले मन्त्री परिषदको निर्णय गराएर गराउँछन्, तर यी मोहनले चाहिँ के अरे ए I'm the state भन्ने किसिमले आफै गरिदियो होला। मन्त्री स्तरीय निर्णयले अख्तियारले छुन सक्छ, तर मन्त्री परिषद स्तरीय निर्णयलाई अख्तियारले छुन सक्दैन। तपाईँले अरूहरूको नाम लिँदा उनीहरूले के गरे होलान् भनेदेखि मन्त्री परिषद स्तरीय निर्णय गरे होलान्, त्यो गरेर उनीहरू नछोको होला हेर्नुहोस्। अब मैले के भन्छु भने सब नेताहरूलाई मेरो अनुरोध छ, सांसदहरूलाई, मन्त्री परिषद स्तरीय निर्णयको भन्दा पनि मन्त्री परिषदको हुन्छ नि स्तरीय मन्त्री परिषद, त्यसको निर्णयमा पनि कारवाही गर्न सक्ने अख्तियारलाई अधिकार दिने गरी कानुनमा विधेयक संशोधन गर्न ल्याउन। राष्ट्रिय स्वतन्त्र पार्टीका यी को को छन् नि, ती झा के अरे के झा के झा यिनीहरूले त्यसमा चाहिँ कुरै गर्दैनन्।
मनिष झाहरू लगायतका
अनि कति सयौँ यस्ता केस छन् जुन मन्त्री परिषद स्तरीय निर्णय भएकोले मुद्दा चलिरहेको छैन, अख्तियारले छुन पाएको छैन, त्यसमा चाहिँ बहस गर न, त्यसलाई चाहिँ ल्याउन, त्यो चाहिँ माग गरेर हिँड न। अहिले यो राप्रपाको मान्छेहरू राजा ल्याउनु भन्दा त्यो कुरा ल्याएर हिँड न, अनिखेर अनि नदियो भने राजा ल्याउनु नि त्यहाँबाट, यसो गऱ्यो नि त्यही भएर भन्नु पऱ्यो क्या, जनतालाई ल्याउनु पऱ्यो, राजा ल्याऊ, राजा आउने सुमन्त्र हुन्छ भनेर त्यस्तो कुराहरू भएर भएन नि।
अहिले यतिखेर त्यही राजा ल्याउने आन्दोलनमै पक्राउमा परेका रविन्द्र मिश्र करिब 50 दिन जतिबाट हिरासतमा छन्। आज उनको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाईको लागि अदालत लगिएको थियो। अन्य काठमाडौँ जिल्ला अदालतमा हाजिर गराउँदा हतकडीसहित थियो। आज सर्वोच्चमा हाजिर गराउँदा हतकडी खोलिएको अवस्थामा उनलाई लगियो र उनलाई हाजिर गराएर फर्काइयो। सुनवाई भोलि हुने भनेको छ। अब के रविन्द्र मिश्र छुट्नेतिर गएको हो?
न्यायिक मन प्रयोग गरेर छुट्न सक्छ क्या, किनभने उनी भाग्ने मान्छे होइनन् होइन। त्यस पछाडि उनलाई के छ भनेदेखि अस्तिदेखि मैले छोडी त काहीँ नभएको जात्रा हाँडे गाउँमा भनिरहेको छु, यत्रो दिन कुन कुन मुद्दा अन्तर्गत यत्रो दिन राखेको तिनीहरूले हेर्नु त, थपेको छ थपेको छ थपेको छ थपेको छ, डेट थपेको छ थपेको 20 22 दिन 26 दिन कति 24 दिन 28 दिन यस्तै कति हो क्या गर्नुपर्ने पनि, धेरै गर्दा पनि गरिसक्नुपर्ने।
26 दिनभित्र प्राय गरिसक्नु पर्ने।
तर यो थपेको छ थपेको छ, के गरेको नाटक, कसले दियो आदेश तिमीहरूलाई? किनभने प्रहरी पनि लाज अलिकति पनि लाज पचाएर त काम गर्नु पऱ्यो नि प्रहरीले पनि। तर के गर्नु, आदेश चाहिँ बिचराले उनीहरू आदेश पालना मात्रै भएर हुन्छ, प्रहरीलाई आदेश पालना गर्ने निकाय मात्रै हो त्यो, विवेक प्रयोग गर्ने निकाय बनाउनु दिएन नेपाल सरकारको मान्छेहरूले। प्रहरीलाई आदेश पालना गर्ने निकायको रूपमा मात्रै विकसित गरिरहेछन्, प्रहरीलाई विवेक प्रयोग गर्न दिने हो भने अस्ति छुटिसक्थे।
प्रहरीलाई साँच्चैको विवेक प्रयोग गर्नु दिने हो भने तपाईँले हतकडी लगाएर छोड्यो नि, अदालतमा परिसरमा हतकडी लगाउन पाइँदैन भन्ने छ, तर त्यो सेन्ट्रलमा जुन बहस गर्ने वकिलहरू हुन्छन् नि सर्वोच्चमा, त्यहाँनिर लिएर गयो भने त्यहाँनिर उसलाई अलिकति हच्कियो क्या, किनभने त्यहाँनिर परम्परा छैन होला उनीहरूको। अनि यतातिर त जिल्लामा त मैले जे गरे पनि हुन्छ भने दादागिरी हो क्या त्यो, जे गरे पनि हुन्छ भने हतकडी लगाएर लगिदिएछ, के गरेको छ के गरेको छ। अब कानुनमा पनि त्यही लेखिदिएको होला। म त के भन्छु भने नि, राप्रपाका सांसदहरूले कम्तीमा भन्नु पर्यो, राजनीतिक रूपमा राजनीतिक आन्दोलनमा लिएर गएको हाउसमा चाहिँ हतकडी लगाउनु पाइँदैन भन्ने कुरा त्यो उसमा पास गर्नु पऱ्यो क्या, विधेयकमा ल्याउनु पऱ्यो। विधेयकमा हतकडी लगाउनु पर्छ लेखेको छ, अनि उठाउनु पऱ्यो, उठाउँदैन, खोइ कहाँ उठाउँदैन, खालि राजा ल्याउँछ भनेर यसो कसै कराउँछ क्या मुटु तर्काएर।
अब त्यस्ता कुराहरू उठाउनु पर्यो।
त्यो कुरा मैले अहिले तपाईँलाई दुईवटा कुरा त भनिसकेँ, यहीँ उठेपछि किन विकृति देखियो नि त, विकृति देख्ने कानुन पल्टाएर हेर्ने, हामीले कानुन पल्टाएर कानुनमै रहेछ, प्रहरी बिचरा कानुन पालना गर्नुपर्ने हुन्छ। अनि आदेश आयो भने चाहिँ कानुन आफूभन्दा माथिल्लो निकायले कानुनमा भए पनि आदेश दियो भने उसले छोडिदिन्छ फेरि। अब तर यहाँ के छ, आदेश दिने कोही छैन, बिचरा टुरा छन् अहिले। सुकुम्बासी जस्तो नेता न राप्रपाले मन पराइरहेछ, न अरूले मन पराउँछन्, न पत्रकारहरूले मन पराइरहेछन्, बिचरालाई टुरो भएको छन्, सुकुम्बासी नेता जस्तै भएको छन् रविन्द्र मिश्र। तर म के भन्छु भनेदेखि उनको परिवारले हिम्मत गरेर गर्नुभएको छ, उनको परिवारको जित होस्, किन आफ्नो श्रीमानको लागि लड्न पाइन्छ। र यति वर्ष अति उनीहरू पर्खेर बसे, हेर्नुहोस् कानुनअनुसार पर्खेर बसे त सुरुमा गएन नि त। तर अहिले अब के गर्नु पऱ्यो तपाईँले, अब त अति भएपछि अति गर्दा खति हुन्छ भन्ने कुरा नेपाल प्रहरीले बुझिदिनु पऱ्यो, यति नै हो। मैले त अब प्रहरीलाई गाली गर्नु पनि भएन हेर्नुहोस्, तर जुन किसिमले रमिता देखाइरहेको थियो, अन्तर्राष्ट्रिय रूपमै यो रमिताको हाँसो भइरहेको थियो, कुरी कुरी भइरहेको थियो सरकारको। किनभने प्रहरी त बिचरा आदेश पालना गर्ने, प्रहरीलाई म दोष दिन्न, उनीहरू आदेश पालना गर्ने हो। तर अभद्र व्यवहार गर्छ कुनै कुनै प्रहरी, फेरि यति सन्की हुन्छन् नि, यसो झट्कार्दै थियो क्या, एकपल्ट देखेर एउटा प्रहरी यसो यसो उठाउनु झट्कार्दै थियो,
नमस्ते गर्दा गर्दै हात झारिरहेको थियो।
झट्कार्दै थियो, नपाउनेले पगडी पाउँदा त्यस्तै गर्छ क्या त्यो। त्यो कुन चाहिँ त्यो पुलिसको पनि थाहा छैन, उसको वंश यताउता हेर्ने हो भने कुनै न कुनै डिफेक्ट हुन्छ क्या त्यो मान्छे, त्यस्तो मान्छेको चाहिँ। किनभनेदेखि सङ्गत सानो केटाकेटीमा कस्तो गर्ने ढङ्ग सङ्गत, अब अलिक छुल्या छुल्या प्रवृत्तिको मान्छेहरू भयो भने त्यसै कमी गर्छन्। अब त्यत्रो अदालतभित्र छ, उसले नमस्कार गर्दैछ गर्छ, हेर्नु त, साँडेलाई ल्याएर गरेको त होइन नि त्यो त मानव हो त।
अहिले अर्को एउटा चर्चा छ, दमकमा केपी ओलीको उहाँको पहलमा भ्यू टावर निर्माण भयो। त्यो भ्यू टावर सञ्चालनको लागि शुल्क लिएर सञ्चालन गर्न मन्त्री परिषदले अनुमति दियो। दमकमा भ्यू टावर शुल्क लिएर सञ्चालन भन्ने के हो डाक्टर साहब?
शुल्क अनि कति फी जसरी यहाँ चढेको छ नि तरहरामा, के अरे यहाँ धरहरामा, धरहरा जस्तै त्यहाँ पनि चढेर कति चढ्ने शुल्क, यति शुल्क तोकिदिने, 50 रुपियाँ, 100 रुपियाँ, 200, 500 तोकिदिएर त्यो त ठेक्का लगाउने, त्यहाँबाट कमाउनु त हो नि त भन्दा शुल्क लिने भने ठेक्का लाउने अब त्यहाँ होइन।
त्यो कमाउ धन्दा हो,
अनि शुल्क अब कमाउँदा कुनै नि कसले अब कमाउँदैन हो नि त, तपाईँले हेर्नु कहाँ कति थियो यहाँनिर। सरकारले आफै चलाइराख्यो भने कसले चलाउने त्यो? स्थानीय सरकारले चलाउने कि केन्द्रले चलाउने कि प्रदेशले चलाउने? त्यो कसले चलाउने? के निर्णय गर्यो सरकारले? कसलाई दिने भनेर?
अहिले चलाउनु मात्रै भनेको छ,
कसलाई त्यो त कसले कसको अधीनमा चलाउने त?
थाहा छैन,
अब त्यसो भएपछि उसले सङ्घीय सरकारमा चलाउने भन्ने होला, सङ्घीय सरकारले त्यहाँ गएर त्यो चलाउने भनेपछि मेन्टेनेन्स पनि उसले गर्ने भन्ने होला। ठेक्का लाउने हो, त्यहाँ ठेक्का पट्टा हुन्छ हेर्नुहोस्।
ठेकापट्टा जस्तो छ।
हो, ठेक्का लाउने भनेपछि ठेक्का लगाएपछि कसले अब यति पैसा भनेर त्यो कमाउँदैन मात्रै होइन, आफ्नो नजिकका कसलाई कसलाई लाउनु पर्ने हो। यसो डनहरू आउँछन् अनि यसलाई मात्रै आयो भने तिनवटा हाल्छन् टेन्डर, सबैलाई मिलाउँछन्।
गभर्नरको चर्चा छ, गभर्नर आजसम्म पनि नियुक्ति हुन सक्नु भएको छैन। अब पछिल्लो समय प्राडा विश्व पौडेलको नाम चलिरहेको थियो। आज केपी ओलीले भन्नुभयो राष्ट्र ब्याङ्कमा मेरो कोही ल्याउनु छैन, गभर्नर मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने हो, यहाँ कसैले टाउको दुखाएर हुने छैन भन्ने कुरा गर्नु।
त्यो ठिकै छ त, उहाँले भनेको पनि ठिकै हो, प्रक्रिया भइरहेकै छ। अस्ति भर्खर हिजो भर्खर मन्त्री परिषद निर्णय गरेर एउटा नयाँ समितिको एउटा मान्छे थपे, अब हुने मन्त्री परिषद निर्णयमा त्यो पास हुन्छ, कसलाई बनाउने भन्ने कुरा
भनेपछि अब चाहिँ गभर्नर लगभग देशले पाउने पक्का छ।
हो। अब छिटो अब त्यो ठाडो कुरा गर्ने, मै हुँ भन्ने कुरा गर्ने छिटो पनि गर्नु पऱ्यो नि। यतो दिन निमित्तमा राखेर के गरेको भन्ने पाइयो नि त। केपी भए ठुलो कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, समृद्ध नेपाल र सुखी नेपाली के भन्नुहुन्छ, अनि त्यो गभर्नर नियुक्ति गरेर यतो दिन किन लागेको त? मेरिटोक्रेसी हेर्ने, त्यो क्रेसी गर्न के 10 दिन लाग्छ, 1000 दिन लाग्छ, 3 दिन लाग्छ, 1 महिना लाग्छ?
त्यो त पहिलेको गभर्नर रिटायर हुनु एक महिना अगाडि नियुक्ति गर्नुपर्ने, अझै 2 महिना भइसक्यो।
त्यही त। अनि एउटा तपाईँले कस्तो मान्छेलाई मनोनित गर्नुहुन्छ कि एउटालाई मनोनित गर्नुहुन्छ फेरि राजीनामा दिएर जान्छ, अर्कोलाई मनोनित फेरि राजीनामा जान्छ, तपाईँको त्यो त तपाईँको हँस्यौली भयो नि त।
त्यो नेपाल सरकारकै हँस्यौली भइरहेको छ। किनभनेदेखि दुई छनौट गर्ने समितिका दुईजनाले पालो पालो गरेर राजीनामा दिए। के भनेको के त भन्दाखेरि तपाईँलाई त्योदेखि मतलब छैन। रोमको एउटा शासक थियो अरे क्या, निरो, ठ्याक्कै त्यही प्रवृत्ति छ।
निरो।
त्यो निरो जस्तो अस्ति एउटा कुनै शपथ ग्रहण कार्यक्रममा देखियो पनि, यसो हेर्दा मुरली चाहिँ रहेनछ होइन, तर यसो हेर्दा चाहिँ कृष्ण बाबाले त त्यो मैले यसो गरेर हेरेको थिएँ नि त, हेरेको पनि त हेराइ बिचरा, ओहो मज गर मज, अरू के भन्नु
अरू भन्ने कुरा केही भएन।
छैन, मज गर मज मात्रै भन्ने।
अब अर्को एउटा प्रसङ्ग छ, हामी अन्त्यमा छौँ।
अब यसमा चाहिँ मैले के भने मज गर मज मात्रै भन्दिनँ कि यो सबै कुराहरू जब कानुनले सक्दैन, ऐन कानुन संविधानले तह लाउन नसक्नेहरूलाई भगवान्ले तह लाउँछ भन्थे क्या मान्छेहरूले। अनि मैले त्यही भएर गड रिभोल्युसन गर्नुपर्छ भन्छु कि म चाहिँ। अब नेपालमा गड रिभोल्युसन नभएसम्म हेर्नुहोस्,
कस्तो यो गड रिभोल्युसन ठ्याक्कै बुझ्ने भाषामा?
गड रिभोल्युसन भगवान्को आन्दोलन, भगवान्मुखी आन्दोलन, किन भगवान् एउटा गड रिभोल्युसन चलाउनु पर्यो कसैले, त्यसो चलाएपछि भने कानुनले कारवाही गर्न नसक्नेहरूलाई जसरी के गर्थ्यो पहिले पहिले कानुनले कारवाही गर्न सक्दैन, माओवादीले जनयुद्धको बेलामा के गर्थ्यो भन्दाखेरि त्यो तमसुकहरू च्यात्न लगाएर जग्गा पास गरेर फिर्ता गराइदिन्थ्यो नि त, हो नि, थाहा छ नि तपाईँलाई। तास खेल्दा भन्दा तास निकालेर कोचाइदिन्थ्यो नि त। अनि त्यसले गर्दा ए माओवादी आयो तास खेल्नु हुँदैन भन्थ्यो, जुवा खेल्नु हुँदैन भन्थ्यो। ए माओवादीले खोजे चर्को ब्याज लिनु हुँदैन भन्थे मान्छेहरू, डराउँथे नि त। है कसैलाई त्यो त्यस काम नराम्रो काममा लगाउनु, नेगेटिभ काम गर्नु हुँदैन भन्ने, मानवता विरोधी काम गर्नु हुँदैन, माओवादी ठिक लाउँछ भन्ने एउटा कन्सेप्ट त मान्छेको दिमागमा बसेको थियो नि। त्यस्तै गड रिभोल्युसनवाला आए है, यसले चाहिँ के गर्छ भने डराउनु, प्रधानमन्त्री पनि डराउने खालको त्यो एक्टिभिटी उसले गर्छ के। त्यो
तर जगमान गुरुङले त्यत्रो तान्त्रिक विधिबाट पूजापाठ गरेर राजा फर्काउन नसक्ने अवस्थामा नेता हटाउन फेरि सक्छन्।
सुन्नुहोस् न तपाईँले, मैले मिलारेपाको कहानी भन्छु क्या। उनले तपस्या गरेर तन्त्रमन्त्र सिकेर आफ्नो सम्पत्ति खाइदिएको काकाको छोराको बिहामै जन्तीसहित भोज खान बसेको बेलामा तन्त्रमन्त्र गरेर असिना पानी झारेर हुरी बतास गरेर त्यहाँ 35 जना मान्छे एकैचोटि मारिदिए। त्यो मान्छेको नाउँ सुनेर सबै डराउने, गाउँको मान्छे डराउनु भाग्यो नि त, ए यसले त्यो फेरि तन्त्रमन्त्र ल्याउँछ भनेर 35 जना एउटै गरिदिएको थियो। हेर्दा त प्राकृतिक भयो नि, किन असिना पानी झरेको छ, हेर्नुहोस् है, हुरी बतास आएको छ, असिनाले चुटेको छ, तर उसको मन्त्र हो। फेरि तपाईँलाई मैले के भने एक दिन यस्तो हुन्छ यहाँनिर ग्रान्ड डिजाइन 2 जुन चाहिँ हेर्दाखेरि विपद विपद जस्तो लाग्छ होइन, तर त्यो विपद पनि हो कि होइन भने मान्छे कन्फ्युज हुन्छन्। हो त्यही भनेको गड रिभोल्युसनले गर्ने एक्टिभिटी त हुनसक्छ।
तपाईँले भन्नुभएको थियो मे 5 देखि जुन 5 सम्म लगभग 15 दिनको समय अवधि त सकियो यस्तै उस्तैमा।
हो हो 15 दिन सक्यो। तपाईँले हेर्नुभयो भने तपाईँको के सुरुवात त तिनीहरूले के त्यही ठ्याक्क मलाई लाग्छ मे 5 देखि आन्दोलन गर्ने भनेर एउटा घोषणा गरे यिनीहरूले। त्यही दिन बैठक बसेर घोषणा गरे 15 गतेदेखि गर्छु भनेर। 15, 16, 17, 18, 19, 20, 21, 22, एक हप्ता 8 दिन, 22 गते हो नि त जुन 5 भनेको त। 8 दिनभित्रमा तपाईँ हेर्नुहोस् त्यहाँनिर मान्छे 15 गते के हुन्छ भन्छ, मैले अझ तपाईँलाई 22 गते भनेको छु। जेठ 22 गते जुन 5 पुग्छ। जेठ 23 गते तपाईँहरू मेरो भेट भयो भने अनि त्यतिखेर कुरा गरौँला गड रिभोल्युसन भनेको के हो, त्यसको अलिक विस्तृतमा व्याख्या गरौँला होइन। अब अहिले नै व्याख्या गरिदियो भने फेरि के भन्छ, हरे राम यो मान्छेले कसरी भनेको थियो यो त भनेर भन्छन् मिल्ने भन्ने। फेरि म भन्दिनँ, मैले एकपल्ट तपाईँलाई भनिदिएको थिएँ रवि लामिछानेको पद एक महिनामा चैट हुन्छ भनेको थिएँ, 32 दिनमा चैट भयो। तपाईँहरू सोध्न आउनुभयो किन त्यो त भन्नु कसरी पुग्यो, के भयो यो भन्नुहुन्थ्यो। त्यस्तै अलिकति कहिलेकाहीँ के भाफ आउँछ क्या, कुनै प्रमाण कुनै ऊ थाहा छैन मलाई यसरी हुन्छ प्लान यो छ भने थाहा छैन, तर एउटा भाफ आउँछ क्या, यसो सोच्यो भयो यहाँ के हुनेवाला छ, आउँछ। हेर्नुहोस् फेरि मैले सोच्नु त हुने क्रिया सुरु भइरहेछ फेरि यहाँनिर हेर्नुहोस्, step by step step by step आइरहेछ। त्यसैले जुन 5 सम्म हामी के भन्छौँ, म त के भन्थेँ भनेदेखि धेरै गाली पनि नगर्नु, बुढापाका नो not eigen भन्नेलाई मान्नुहोस्, तपाईँहरू अब बुढापाका हुनुभयो, आफूले जति गर्न सक्नु त्यति गर्नुभयो भनेर हामी धन्यवाद दिउँ उनीहरूलाई। उहाँले जति गर्न सक्नुभयो, जति राम्रो काम गर्न सक्नुभयो त्यो पनि धन्यवाद, जति भ्रष्टाचार गर्न सक्नुभयो त्यसको लागि पनि धन्यवाद। कमाएर कसैलाई त राखिदिनु भयो नि त, त्यो पैसा त त्यतिकै खेलाएर जाँदैन, काहीँ न काहीँ प्रयोग हुन्छ भन्ने सोचौँ कि हामीले। काहीँ काहीँ गल असलै काममा कसैले मस्ती गर्ने गरेर मोज, त्यही भएर मैले भनेको मोज गर, मोज गर्नको लागि कमाएँ। अब तपाईँलाई भन्नुहोस् त, केपी बालाई 14 वर्ष जेल हाले, के उनले मान्छे मारेको होइन नि? अनि मान्छे नमारेको अभियोगमा 14 वर्ष जेल बसे बिचराले, अनि त्यो 14 वर्ष जेल बसेको कर्मको फल त पाउनु पऱ्यो नि त। त्यही कर्मको फल पाएर पटक पटक प्रधानमन्त्री भइरहेका छन्।
मारेको मान्छे त होइन, मार्ने मान्छे त अर्कै हो। नत्र सोध्नुहोस् आरके मैनालीलाई, गफ दिएर त हुँदैन नि, कि सत्य कुरा त बोल्नुपर्छ नि त। त्यसैले अब यो अहिले फेरि यस्तो सेम त्यो केस अहिले के रविन्द्र मिश्रले मारेको हो त्यहाँनिर, थोरै हत्यारा नै भने जस्तो गरेर पक्रेर त्यहाँ लगाइरहेको छ हेर्नु त। चैत्र 15 गते रविन्द्र मिश्रले मारेको त होइन, होइन, अब दुर्गा प्रसाईले मारेको त होइन, तर उनीहरूलाई हत्यारा नै भनेर प्रमाणित गर्न खोज्दैछ कसले त भन्दाखेरि यो सरकारले। बिपीले अस्ति त्यसै गरेको थियो उहाँ पहिले, थाहा छ तपाईँलाई, बिपीको कहानी सुनाइदिन्छु तपाईँलाई। त्यो योगी नरहरिनाथलाई गोर्खाको काण्डमा 7-8 जना मान्छे मरे, हेर्नुहोस् है, कर्मवीर महामण्डलको मान्छे, गोर्खा काण्ड। अनि त्यसको आरोपमा ऊ त्यहाँ थिएनन्, उहाँ थिए, ऊ जुम्लामा थिए, तर उनी त्यहीँ थिए। बिपीले पनि के भनेको छन् भनेदेखि नि, ती त्यहीँ थिए, 3 दिनमा कुदेर कसरी पुग्यो जुम्ला भनेर बिपीले पनि बयान दिएका छन् के, कस्तो कुद्ने रहेछ, 3 दिनमै गयो भागेर त्यहाँ, जबकि ऊ त्यहाँ थिएनन्, तर बिपीले पनि त्यहीँ थियो भन्ने प्रमाणित गरेर उनलाई ल्याएर थुने, राजासँग आँखा जुदाए। जुन दिन त्यो योगी नरहरिनाथको बारेमा राजासँग आँखा जुदाएर कुरा गरे बिपीले, त्यसको 3 दिन पछाडि बिपीको प्रधानमन्त्रीको पदै चैट भयो। 3 दिन पछाडि महेन्द्रले चैट गरिदिए। अब तपाईँलाई देखाइदिन्छु, तपाईँलाई भनिदिन्छु, तपाईँले यो केसमा चैत्र 15 गते केसमा पनि रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई जुन किसिमले आरोप लगाउन खोजिरहेछन् प्रचण्डजी, के अरे हाम्रो केपी ओलीले, बिपीले त्यो नरहरिनाथलाई लगाएको जस्तै कुन दिन राजासँग आँखा जुध्यो भने त्यो जुधेको 3 दिन पनि यो पद बाँकी रहनेवाला छैन। फेरि हेर्नुहोस्, त्यो एउटा हुन्छ क्या, साइकोलोजिकल ट्रिट हुन्छ। हेर्नुहोस् त घटनै छ तपाईँले बिपीको 3 दिनमा योगी नरहरिनाथको बारेमा कुरा गर्दाखेरि राजा महेन्द्रले कुरा गरिसकेपछि 3 दिन पछाडि उसलाई चैट गरिदिएको थियो। अब त्यस्तो घटनाहरू हुन्छ, किन राजा वंशको त एउटा परम्परा त हो, उनीहरूको स्वभाव हुन्छ नि त। अब त्यसो भएपछि हेरौँ केपी बाले जित्छन् कि ज्ञानेन्द्रले राजाले जित्छन्, त्यो त अब भविष्यको दिनले बताउँछ। तर के भन्नुपर्छ भनेदेखि न्यायको जित।
हस्, यो महत्त्वपूर्ण समयका विचारको लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।